सम्पूर्णलाई स्वागत छ लोकसेवा गाइड च्यानलमा। मैले आज तपाईहरुको माझमा डुइङ बिजनेस रिपोर्ट 2019 वर्ल्ड ब्याङ्क विश्व ब्याङ्कद्वारा सार्वजनिक भएको छ अक्टोबर 31 मा। डुइङ बिजनेस 2019 मा चाहिँ अब नेपाल र अन्य एसियाली सार्क राष्ट्रहरूको अवस्थाहरू के कस्तो रहेको छ र सम्पूर्ण जानकारी विश्लेषण 2018 र 19 कोमा के फरक प्रगति वा दुर्गति भयो नेपालको लागि भन्ने सम्पूर्ण जानकारीहरू मैले लिएर आएको छु। तपाईहरुले हेर्नुहोला डुइङ बिजनेस रिपोर्ट 2019 र मैले डुइङ बिजनेस रिपोर्ट 2018 सँग कम्प्यारिजन पनि लिएर आएको छु। 18 मा कुन पोजिसनमा थियो र 19 मा अहिले कुन पोजिसनमा रहेको छ। तपाईहरुले लोकसेवा गाइड च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला कृपया। राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला अनि लोकसेवा गाइड च्यानललाई राख्ने सम्पूर्ण भिडियोहरूको तपाईहरुले नोटिफिकेसन प्राप्त गर्नुहुनेछ। लाइक कमेन्ट सेयर गर्नुहोला साथीहरूमा। डुइङ बिजनेस रिपोर्ट यो निकै नै महत्त्वपूर्ण स्थान राख्दछ लोकसेवाका परीक्षाहरूमा, विभिन्न वित्तीय संस्थाका परीक्षाहरूमा। डुइङ बिजनेस रिपोर्टको यो विश्व ब्याङ्कले प्रकाशित गरेको फ्ल्यागसिप रिपोर्ट चाहिँ 16th एडिसनको रहेको छ, 16औं संस्करणको रहेको छ। डुइङ बिजनेस 2019 ट्रेनिङ फर रिफर्म भनेर यसरी रहेको छ। यो लोगो नै रहेको छ डुइङ बिजनेस 2019 को। मैले यसमा तपाईहरुलाई जस्तो डुइङ बिजनेस रिपोर्ट कुन आधारमा निकालिन्छ त, डुइङ बिजनेस रिपोर्टहरू चाहिँ what is the measure in doing business. Doing बिजनेसमा मैले यो तपाईहरुलाई जुन डाटा भन्नुभन्दा पहिला यो बारेमा तपाईहरुलाई केही जानकारी गर्न मलाई मन लाग्यो। What is measure in doing business? Doing business जुन वर्ल्ड ब्याङ्कले निकाल्ने रिपोर्ट हो, जुन 2019 अहिले प्रकाशित भइसकेको छ, त्यसमा कुन कुन आधारहरू हेर्दछ त? जस्तो dealing with day to day operation, जस्तो त्यसमा जस्तो ट्रेडिङ बोर्डर्सहरू, पेइङ ट्याक्सेसका कुराहरूमा, जस्तो इन्फोर्सिङ कन्ट्र्याक्ट्सका कुराहरूमा, रिसोल्भिङ इन्सोल्भेन्सीको बारेमा, विभिन्न स्टार्टिङ अफ बिजनेसका बारेमा, लेबर मार्केट रेगुलेसनका बारेमा, डिलिङ विथ कन्स्ट्रक्सन पर्मिटका बारेमा, गेटिङ इलेक्ट्रिसिटीका बारेमा, अनि त्यसै गरी रजिस्टरिङ प्रोपर्टीका बारेमा, त्यसै गरी गेटिङ क्रेडिटका बारेमा र प्रोटेक्टिङ माइनोरिटी इन्भेस्टर्सका बारेमा चाहिँ जुन getting a location, accessing financing, त्यसै गरी dealing with day to day operation र operating in secure business environment र स्टार्टिङ अ बिजनेस, यी कुराहरू, यी तथ्याङ्कहरूलाई चाहिँ आधार मानेर, यी कुराहरूलाई चाहिँ आधार गरेर डिलिङ गरेर यी कुरामा कति मार्क्स प्राप्त गर्यो सोही अनुसारले चाहिँ डुइङ बिजनेस रिपोर्ट चाहिँ विश्व ब्याङ्कले चाहिँ प्रकाशित गर्ने गर्दछ। यी कुराहरूमा तपाईहरुलाई मैले यो सामान्य जानकारी तपाईहरुलाई दिइहालेँ। अब 2019 मा नेपालको र्याङ्किङ के छ भनेर हेर्दै गर्दाखेरि नेपालको र्याङ्किङ एकदमै तल गिरेको छ। नेपालको र्याङ्किङ 110औं स्थानमा पुगेको छ। पहिले 2018 मा 100 नम्बरमा रहेको थियो नेपाल, अहिले नेपाल 110औं स्थानमा छ, 59.63 अङ्कको साथ, जम्मा 0.32 अङ्क मात्रै, माइनस 0.32 पहिलाको भन्दा पनि माइनसमा भएको छ भने जस्तो श्रीलङ्काले प्लस 1.80 गरेर 100औं स्थान लिएको छ। त्यसै गरी इन्डिया 77औं स्थानमा पुगेको छ। के अरे पहिला नेपाल 105औं स्थानमा थियो, माफ गर्नुहोला, 100 नम्बरमा इन्डिया थियो, माफ गर्नुहोला, 100 नम्बरमा इन्डिया थियो पहिला, 105औं स्थानमा नेपाल थियो। अहिले नेपालको ठाउँमा ट्रिनिडाड एन्ड टोब्यागोले लिएको छ। अहिले नेपाल 110औं स्थानमा पुगेको छ डुइङ बिजनेस रिपोर्टमा। त्यसै गरी इन्डिया चाहिँ 77औं स्थानमा, 23 स्थानमाथि अग्रस्थानमा पुगेको छ, प्लस 6.63 अङ्क जोडेर। अब त्यसै गरी 2018 मा जस्तो नेपालको स्थान तपाईहरुलाई मैले भनिहालेँ 110औं स्थान 59.63 अङ्कका साथ माइनस 0.32 माइनस भएर। त्यसै गरी अब टपमा कुन कुन कन्ट्री पऱ्यो त? पहिलोमा न्युजिल्यान्ड परेको छ 86.59 अङ्कको साथमा, पहिले 2018 मा पनि न्युजिल्यान्ड नै थियो। र दोस्रोमा सिङ्गापुर, थर्डमा डेनमार्क, चौथोमा हङकङ, पाँचौमा कोरिया, छैटौँमा जर्जिया, सातौँमा नर्वे, आठौँमा युनाइटेड स्टेट्स, नौमा युनाइटेड किङडम बेलायत र दसौँमा म्याकेडोनिया FIR परेको छ भने 11औँमा UAE Dubai पनि पर्न सफल भएको छ।
यो कुराहरू रहेको छ। पहिलो, दोस्रो, तेस्रोमा न्युजिल्यान्ड, सिङ्गापुर र डेनमार्क पर्न सफल भएको छ भने नेपालले 110औं स्थान कायम गरेको छ र अब यी कुराहरूमा नेपालले जस्तो 110औं स्थानहरू ल्याउँदै गर्दाखेरि चाहिँ कुन कुन कुरामा के कति अङ्क ल्यायो भनेर पनि यो जानकारी रहेको छ। Is of doing business जुन 1देखि 190 सम्मकोमा 110औं स्थानमा नेपाल पर्न गएको छ, जसमा चाहिँ स्टार्टिङ अफ बिजनेस ऱ्याङ्कमा नेपालले 107औं परेको छ। यी सबै कुराहरू जोडेर चाहिँ अनि पछि औसत निकालेर 110औं स्थानमा पर्न सफल भएको छ, जसमा स्कोर अफ स्टार्टिङ बिजनेसमा 84.38, त्यसै गरी प्रोसिड्युर नम्बरमा 7, टाइम डेजमा 16.5, कस्टमा 22.2, minimum capital percent of income per क्यापिटामा 0.0 र त्यसै गरी डिलिङ विथ कन्स्ट्रक्सन पर्मिटमा 148औं स्थानमा रहेको छ नेपाल, जसमा यी स्कोरहरू रहेको छ। तपाईँहरूले हेर्नुहोस्, तपाईँहरूलाई चाहिने कुराहरू टिपोट गर्नुहोस्। त्यसै गरी गेटिङ इलेक्ट्रिसिटीमा 137औं स्थानमा पर्न सफल भएको छ, जसमा अङ्क यो रहेको छ। यी अङ्कहरू मैले तपाईँलाई सामान्य जानकारीको निम्ति कुन कुन कुराहरूलाई सूचक मान्दछ भनेर मात्रै मैले तपाईँहरूलाई यो जानकारी दिएँ, जुनमा अनि त्यसै गरी रजिस्टरिङ प्रोपर्टीमा चाहिँ 88 ऱ्याङ्कमा परेको छ नेपाल, जसमा यी विषयहरूमा चाहिँ यति यति अङ्क प्राप्त गर्न सफल भएको छ। यो जानकारीहरू मैले तपाईँहरूलाई दिइहालेँ। नेपाल 110औं स्थानमा। अब नेपाल 110औं स्थानमा पर्दै गर्दाखेरि यसको रिमार्क्स के त? रिमार्क्समा वर्ल्ड ब्याङ्कले नेपालको लागि चाहिँ पेइङ ट्याक्सेसमा काट्टा दिएर Nepal made paying taxes more difficult by introducing a new labour contribution, gratuity contribution र medical insurance and accident insurance paid by the employer भनेर यी कुराहरू र लेबर मार्केट रेगुलेसनका कुराहरू गरेको छ यहाँ। Nepal change regulation pertaining to formed fixed term contracts, probationary periods, working hours, paid maternity and sick leave, night work for women, third party approval in case of redundancy and unemployment protection भनेर यी कारणहरू, यी रिमार्क्सहरू चाहिँ वर्ल्ड ब्याङ्कले पनि यी रिमार्क्सहरू नेपालको लागि प्रस्तुत गरिदिएको छ। अब 2018मा चाहिँ के स्थान थियो त नेपालको? 2018को डुइङ बिजनेस रिपोर्ट 2018मा चाहिँ नेपालले कुन स्थान तय गरेको थियो भन्दाखेरि 105औं स्थानमा थियो, 59.95 अङ्कका साथ प्लस 2.35 प्लस गरेको थियो त्यो बेलामा भने इन्डिया 100औं स्थानमा थियो 2018मा। अहिले इन्डिया 77औं स्थानमा पुगेको छ र नेपाल प्लस 2.35 अङ्कको साथ चाहिँ 105औंमा थियो नेपाल 2018मा। अब 2019कै हामी केही कुरा गरौँ। 2019मा अब अर्को रहेको छ हामीलाई थाहा पाउनै पर्ने भुटान। भुटान 81औं स्थानमा रहेको छ 2019मा। सार्क राष्ट्र भुटान चाहिँ 81औं स्थानमा रहेको छ डुइङ बिजनेस रिपोर्टमा। इन्डिया 77औं स्थानमा रहेको छ। अनि त्यसै गरी अर्को भन्नुपर्दाखेरि श्रीलङ्का 100औं स्थानमा रहेको छ र त्यसै गरी म यहाँ अन्य राष्ट्रहरूको म यहाँ हेर्दैछु। पाकिस्तान 136औं स्थानमा परेको छ। पाकिस्तान 139औं स्थानमा मालदिप्स परेको छ। 139औं स्थानमा मालदिप्स। तपाईँहरूले याद गर्नु पर्यो नेपाल 110औं स्थान, श्रीलङ्का 100, अनि त्यसै गरी भुटान 81औं स्थान, इन्डिया 77 77औं स्थान, मालदिप्स 139, पाकिस्तान चाहिँ 136 र मैले यहाँ अफगानिस्तानको म यहाँ खोज्दैछु। अफगानिस्तानको म हेर्दैछु यहाँ कति स्थानमा परेको छ भनेर, यो पनि तपाईँहरूलाई जानकारी राख्नु नै पर्ने हुन्छ। अफगानिस्तानको यसमा अहिले यो लिस्टमा मैले यो क्रपिङ गरेको लिस्टमा मैले ठ्याक्कै भेटिनँ, म तपाईँहरूलाई पछि जानकारी गराउँदछु अफगानिस्तानको। हुन्छ, यी नै जानकारीहरू मैले तपाईँहरूलाई दिइहालेँ। यो डुइङ बिजनेस रिपोर्ट पनि निकै नै महत्त्वपूर्ण स्थान राख्दछ। परीक्षाहरूमा 110औं स्थानमा पुगेको छ नेपाल। पहिला 105औं स्थान थियो, फेरि 5औं स्थान धकेलिएर।